कपिलवस्तुको बाणगंगा नगरपालिका 1 स्थित सिद्धार्थ क्याम्पसमा निर्माण सम्पन्न भएको 3 तले शैक्षिक भवनको सोमबार भव्य रूपमा उद्घाटन गरिएको छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले रिबन काटेर भवनको उद्घाटन गर्नुभएको हो। यस शैक्षिक भवनको शिलान्यास राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले 2078 साल जेठ 20 गते गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै नगर प्रमुख अर्यालले बाणगंगालाई शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्यसहित क्याम्पसको शैक्षिक गुणस्तर अभिवृद्धिमा नगरपालिकाले प्रत्येक वर्ष बजेट विनियोजन गर्दै आएको जानकारी दिनुभयो। गुणस्तरीय, भरपर्दो, अनुशासित र नैतिकवान विद्यार्थी उत्पादन गर्ने सिद्धार्थ क्याम्पसलाई अब शैक्षिक पर्यायवाचीको रूपमा स्थापित गर्नुपर्छ, नगर प्रमुख अर्यालले भन्नुभयो। स्नातकोत्तर तहसम्मको अध्ययन गराउने क्याम्पसको उपलब्धिलाई गौरवको विषयका रूपमा प्रस्तुत गर्दै उहाँले विद्यार्थीलाई जिम्मेवार नागरिक र भावी नेतृत्वदायी पात्र बन्न प्रेरित गर्न क्याम्पसले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा व्यक्त गर्नुभयो।
एकदम सुविधा सम्पन्न पूर्वाधारहरू छन्, एकदम दक्ष शिक्षकहरू, प्राध्यापकहरू हुनुहुन्छ, भौतिक पूर्वाधारहरू छन्, हाम्रा शैक्षिक सामग्रीहरू पर्याप्त छन्, पाठ्य पुस्तकहरू पर्याप्त छन्। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ म्यानेज गरिरहेका छौँ। त्यस कारणले तपाईँहरूले ढुक्क भएर यहाँ चाहिँ अध्ययन गर्छ। सब यहाँ उपलब्ध भएका विषयहरूमा पनि मान्छे किन गइरहेछन् भन्दा यो चाहिँ यसको धरातल नबुझेर, यसको चाहिँ हिस्ट्री नबुझेर उहाँ गएर राम्रो पढाइ हुने होइन। कतिपय मान्छेहरू विद्यार्थीहरूको जीवन बर्बाद भएको देखाएको छु मैले।
यस्तै कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष डम्बर शर्माले विगतमा जिल्लामा उच्च शिक्षाको पहुँच अभाव भएको स्मरण गर्दै स्थानीय अगुवाहरूको पहलमा क्याम्पस स्थापना भएको बताउनुभयो। आज शिक्षा व्यावसायिक बन्दै गएको छ, त्यसैले समुदायमा आधारित क्याम्पसहरू अब गुणस्तरीय, योजनाबद्ध र प्रतिस्पर्धात्मक बन्नु आवश्यक रहेको छ, उहाँले भन्नुभयो।
शैक्षिक संस्थाहरू उच्च शिक्षा अध्ययन गर्नु जुन कठिनाइ थियो, हामी यो जिल्लामा ती समस्याहरू थिए र यहाँको सामुदायिक क्षेत्रभित्रका अगुवाहरूले आवश्यकता महसुस गरेर अति नै मेहनत गरेर यो क्याम्पस स्थापना गरेको थियो। र अब अहिले चाहिँ वास्तवमा शैक्षिक क्षेत्र अलिकति व्यावसायिक पनि हुन थाल्यो। शैक्षिक योग्यता प्राप्त गरेका, शैक्षिक योजना भएका व्यक्तिहरूले अब आकर्षण कायम गर्दै सामुदायिक संस्थागत सामुदायिक क्याम्पसहरूभन्दा पृथक ढङ्गले पनि एउटा प्रतिस्पर्धामा जाने स्थिति चाहिँ देखा परेको छ।
कार्यक्रममा पूर्व क्याम्पस सञ्चालक समितिका अध्यक्ष तथा भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष झबिलाल पोखरेलले क्याम्पसको ऐतिहासिक पृष्ठभूमि र शिक्षा क्षेत्रमा यसको योगदानबारे धारणा व्यक्त गर्नुभयो।
तपाईँले क्याम्पसलाई थोरै जग्गा क्याम्पसलाई हिजो धेरै क्याम्पसले दाबी गरेको भए पनि थोरै सटेको आवश्यक अनुसार जग्गा क्याम्पसलाई चाहिँ थोरै व्यवस्थापन गर्नुहोस्, यो अघि बढ्छ भनेको थिएँ मैले चाहिँ। कुनै यो पैसा कुनै हातले फ्रिज हुनु हुँदैन, यो भवनको लागि पैसा छुट्टो नहुने। विमला घिमिरेज्यू, राष्ट्रिय सभाको उपाध्यक्ष, अर्को मन्त्री बलराम अधिकारी र सांसदज्यूहरू हामी सबै लाग्नुपर्दछ।
क्याम्पस प्रमुख वेदराम अर्यालले नवनिर्मित भवनको लागत विवरण प्रस्तुत गर्दै 20 वर्ष पुरानो डेस्क बेन्चहरू जीर्ण अवस्थाका कारण त्यसको प्रतिस्थापनका लागि स्थानीय सरकारसँग सहयोगको माग गर्नुभयो।
यस भवनमा बाणगंगा नगरपालिकाका अतिरिक्त लुम्बिनी प्रदेश सरकारको पनि लगानी छ, जसमा 70-78मा 5 लाख रुपियाँ, 78-79मा 20 लाख रुपियाँ र 80-81मा 10 लाख रुपियाँ गरी जम्मा 35 लाख रुपियाँ विनियोजन भएको छ। र यो प्राविधिक हिसाब मिलाउनु पर्ने हुन्छ यहाँ अलिकति यो इन्जिनियरिङको भाषामा। त्यसमा क्याम्पसले खास नगद रूपमा लगानी गर्ने भन्दा पनि जनश्रमदान लगानी गर्नुपर्ने हुन्छ। त्यसमा 15,12,854 रुपियाँ लगानी गरेको देखिन्छ।
क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष रवि बहादुर काफ्लेको स्वागत मन्तव्य क्याम्पसका उपप्राध्यापक कुलराज भूषालले सञ्चालन गर्नुभएको कार्यक्रममा क्याम्पसका सञ्चालक समिति सदस्य, प्राध्यापक, विद्यार्थी, पत्रकार सहितको उल्लेख्य उपस्थिति रहेको थियो।